नमस्ते कोनिचिवा। आज मैले लेसन 11 को चाहिँ मन्दाई है, मन्दाई भनेको लिसनिङको पार्ट है। हुन त लिसनिङलाई चाहिँ चेउखाइ भन्ने गर्छ, यो मन्दाई भनेको त समस्या प्रब्लम है। यो लिसनिङको चाहिँ मैले समस्या लिएर आएको छु है, प्रब्लम लिएर आएको छु, जसलाई चाहिँ मन्दाई भन्छ है। अब यो सिडी 40 मा गएर हजुरहरूले सुन्न सक्नुहुन्छ है। म यसको यो जापानिज टोनदेखि नै हालिदिन्छु है, हजुरहरूले चाहिँ डिस्क्रिप्सन बक्समा गएर चेक गर्न सक्नुहुन्छ है। अब अहिले चाहिँ यसको मैले स्क्रिप्ट लेखिदिएको छु है। अब हजुरहरूले सिडी 40 मा गएर चाहिँ हैन क्लिक गर्नुभयो भने सुरुमा चाहिँ इचिबान बज्छ है, जापानिज टोनदेखि नै बज्छ है। जापानिजले के भन्छ भन्दाखेरि चाहिँ खाजुकुवा नान्निन देशका भनेर भन्छ है, परिवार कतिजना हुनुहुन्छ भन्छ। अब यो परिवार त अब विद्यार्थी अनुसार फरक पर्ने हो है, अब कतिजना लेख्ने होइन, अब त्यो आफै विचार गर्ने, परिवार काउन्टिङ गरेर लेख्ने है। अहिले चाहिँ म जस्ट स्याम्पल मात्रै है, मैले चाहिँ परिवार चाहिँ कतिजना बनाइदिउँ त, 5जना, लु मैले 5जना बनाइदिएँ है। अब यो खाजुकुवा नानी देशका परिवार कतिजना छ भन्दाखेरि अब यसको एन्सर के हुन्छ त, वातासिनो खाजुकुवा गोनिन देश भने यसरी लेख्ने है। वातासिनो खाजुकुवा गोनिन देश भने के हो त, मेरो परिवार चाहिँ 5जना हुनुहुन्छ भन्ने। यसरी डाइरेक्ट पनि गर्न पाइन्छ है, डाइरेक्ट है, खाजुकुवा गोनिन देश पनि गर्न पाइयो अथवा डाइरेक्ट हैन गोनिन देश भने यसरी पनि लेख्न पनि पाइन्छ है, नपाइने चाहिँ होइन। दुईमा छौँ, दुईमा चाहिँ अब जापानिज टोनले के भन्छ त, आनातानो उचिनी हेयागा इकुचु आरिमासका भन्छ है। तपाईँको घरमा कोठा चाहिँ कतिवटा छ भन्ने सोध्छ होइन। अब यो पनि विद्यार्थी अनुसार फरक पर्ने, आफ्नो आफ्नो कोठा गनेर लेख्ने है। अहिले चाहिँ मैले जस्ट स्याम्पल है, मैले 6वटा कोठा लेखिदिएँ है त। अब यसको एन्सर के हुन्छ त, वातासिनो उचिनी होइन। अब 6वटालाई के भन्छ त है, यो पनि वस्तु काउन्टिङ है, हितोचु, फुताचु, मिचु, योचु, इचुचु, मुचु होइन। वातासिनो उचिनी अनि के छ त, हेयागा, हेयागा मुचु अनि आरिमास भनेर यसरी लेख्ने है। वातासिनो उचिनी हेयागा मुचु आरिमास भने के हो त, मेरो घरमा कोठा चाहिँ 6वटा छ भनेर लेख्ने होइन, यसरी होइन। अब यसको डाइरेक्ट पनि लेख्न पाइन्छ है, यसरी हेयागा मुचु आरिमास, कोठा चाहिँ 6वटा छ। अझै सर्टकट पनि गर्न पाइन्छ है, डाइरेक्ट मुचु आरिमास 6वटा छ, यसरी जसरी लेखे पनि हुन्छ है। सानबानमा जाउँ। सानबानमा अब जापानिज टोनले के भन्छ त, आनातानो कुनिकारा निहोन मादे हिकौकिदे नानजिखान खाकारिमासका भन्छ है। तपाईँको देशबाट जापानसम्म प्लेनबाट कति समय लाग्छ भन्ने क्वेसन गरिरहेको छ होइन। अब मैले चाहिँ कति समय होला, 8 घन्टा मैले बनाइदिएँ, 8 घन्टा है। अब यसको एन्सर के हुन्छ त, वातासिनो अनि कुनिकारा निहोन मादे, निहोन मादे अनि हिकौकिदे हैन, हिकौकिदे हाची जिखान खाकारिमास भनेर मैले यसरी एन्सर लेखिदिएँ है त। वातासिनो कुनिकारा निहोन मादे हिकौकिदे हाची जिखान खाकारिमास भनेको के अरे त, मेरो देशबाट जापानसम्म प्लेनद्वारा अथवा प्लेनबाट 8 घन्टा लाग्छ भनेको है त। अब यसको सर्टकट पनि गर्न मिल्छ है। हिकौकिदे हाची जिखान खाकारिमास भनेर लेख्न पाइयो है, प्लेनबाट 8 घन्टा लाग्छ भन्ने लेख्न पाइयो। अझै सर्टकट लेख्दाखेरि चाहिँ डाइरेक्ट हाची जिखान हैन, हाची जिखान खाकारिमास हैन, 8 घन्टा लाग्छ भन्ने यसरी लेख्दा हुन्छ है। यनबानमा छ, यनबानमा के छ, इमा मादे दोनो कुराई निहोन्गो हो बेन्क्यो सिमास्ताका भनेर क्वेसन गरिरहेको छ है। अहिलेसम्म कति जति जापानी भाषा अध्ययन गर्नुभयो भनेर क्वेसन गरिरहेको छ है। अब यो पनि विद्यार्थी अनुसार फरक पर्ने हो, कसैले 1 महिना पढेको हुन्छ, कसैले 2 महिना, कसैले 3 महिना, कसैले 6 महिना, कसैले 7 महिना, कसैले वर्ष दिनसम्म पढेको हुन्छ। त्यो चाहिँ अब आफूले कति पढेको छ, कति महिना पढेको छ त्यसको एन्सर लेख्ने हो है त। अब मैले चाहिँ स्याम्पलको लागि चाहिँ 6 महिना भन्दै है त है। इमामादे दोनो कुराई निहोन्गो बेन्क्यो सिमास्ताका, अहिलेसम्ममा कति जति जापानी भाषा पढ्नुभयो भन्दा के भन्दा त्यसको एन्सर इमामादे हैन, दोनो कुराई भन्छ। अब हामीलाई के चाहियो त? अवधि चाहियो है। अब 6 महिनालाई के भन्छ त? रोखा गेच्चु हैन। रोखा गेच्चु भने के हो त? 6 महिना है। इमामादे रोखा गेच्चु अनि गुराई हाल्ने है। गुराई भनेको चाहिँ अबाउट जति है। रोखा गेच्चु गुराई अनि निहोन्गो ओ बेन्क्यो सिमास्ता भने यसरी एन्सर लेख्ने है त। इमामादे रोखागेचु गुराई निहोन्गो बेन्क्यो सिमास्ता भने के हो त? अहिलेसम्म 6 महिना जति जापानी भाषा अध्ययन गरे भनेको मिनिङ बुझिन्छ है। यसको सर्टकट चाहियो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लेख्दा हुन्छ है, रोखागेचु गुराई बेन्क्यो सिमास्ता भनेर यसरी सर्टकट गर्न पाइन्छ है। अथवा रोखागेचु गुराई निहोन्गो यो पनि लेख्दा हुन्छ, निहोन्गो बेन्क्यो सिमास्ता 6 महिना जति जापानी भाषा पढेन। अझै धेरै सर्टकट चाहियो भन्दाखेरि चाहिँ रोखागेचु गुराई बेन्क्यो सिमास्ता हैन, 6 महिना जति पढे भनेर यसरी लेख्न पाइन्छ है त। त्यसै गरी गोबानमा जाउँ। गोबानमा छ इखा गेचु नि नानखाई गुराई एगाउ मिमास्का भनेर क्वेसन गरिरहेको छ। यसको मिनिङ के हो त? इखा गेचु एक महिना है, एक महिनामा कति पटक जति मुभी हेर्नुहुन्छ भनेर क्वेसन गरिरहेको छ हैन। अब कति पटक मुभी हेर्नुहुन्छ एक महिनामा हैन। अब विद्यार्थीले अब कति पटक मुभी हेर्छ त्यो आफ्नो लेख्ने हैन। मैले चाहिँ हुन त एक पटक पनि हेर्दिनँ म चाहिँ हैन। अब भनौँ न ल एक पटकै भनिदिन्छु त है। इक्खा गेचु नि एक पटकले के भन्छ? इक्खाई भन्छ है। इक्खा गेचु नि इक्खाई गुराई, इक्खाई गुराई भन्नुहुन्छ है, इक्खाई गुराई एगाओ मिमास भनेर यसरी लेख्ने है। इक्खा गेचु नि इक्खाई गुराई एगाओ मिमास भने के हो त? एक महिनामा एक पटक जति मुभी हेर्छु हैन। अब तपाईँले दुई तिन पटक हेर्नुहुन्छ, मैले दुईलाई के भन्छ त? निखाइ भन्छ दुई पटकलाई। इक्खा गेचु नि निखाइ गुराई एगाओ मिमास भने के हो त? एक महिनामा दुई पटक जति मुभी हेर्छु हैन। अब तिन पटक लेख्नु पर्यो भने सानखाइ हुन्छ है। यसरी इक्खा गेचु नि सानखाइ गुराई एगाओ मिमास भनेको चाहिँ एक महिनामा 3 पटक जति मुभी हेर्छु भनेर यसरी लेख्ने है। यसको सर्टकट चाहियो भन्दाखेरि यसको सर्टकट कुन कुन गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो सानखाइ गुराई मिमास गर्दा पनि हुन्छ है। सानखाइ गुराई मिमास भनेको चाहिँ 3 पटक जति हेर्छु हैन, यसलाई पनि हाल्दा हुन्छ है। सानखाइ गुराई एगा मिमास भनेको 3 पटक जति मुभी हेर्छु भन्दा भयो। अझै सर्टकट चाहियो भन्दाखेरि चाहिँ सानखाइ गुराई मिमास 3 पटक जति हेर्छु। यसरी हामीले चाहिँ पुरै लङ अनि सर्टकट दुई खालको तरिकाले एन्सर दिन सकिन्छ। आजको भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।